संविधान पनि एउटा राजनीतिक सहमतिको दस्तावेज हो। त्यसको जगमै टेकेर हामीले कानुन निर्माण गर्छौँ र हाम्रा बेन्चले त्यो फैसला गर्छन्। यद्यपि अहिले कार्यपालिका छ, कार्यपालिकाको छायामा व्यवस्थापिका छ र कार्यपालिकाको कालिन्दा बनेर न्यायपालिकाले काम गर्यो र प्रतिशोध साँच्यो भनेर अहिले विकल्पको राजनीति गर्छु भनेर आएका रवि लामिछानेमाथि यी तिनटै निकायको मिलोमतोमा उनलाई प्रतिशोध साँचेर दुःख दिइरहेको छ भन्ने त्यो पार्टीले निष्कर्ष निकालेको छ र हस्ताक्षर क्याम्पेन चलाइरहेको छ भने यसमा त कानुन पनि मिसिया छ, संविधान पनि मिसिया छ, व्यवस्थापिका पनि मिसिया छ, न्यायपालिका पनि मिसिएको छ, एउटा राजनीतिक निष्ठा र सिद्धान्तको पनि कुरा जोडिएको छ, प्रतिस्पर्धाको राजनीतिको पनि कुरा जोडिएको छ भने तपाईँ एउटा मच्योर्ड पात्रको नजरमा चाहिँ यो घटना किन?
हेर्नु, मैले रविजीको केसलाई कसरी हेर्छु भने उहाँको जुन उहाँ विरुद्धका जुन काम कारबाहीहरू छन् ती काम कारबाहीहरूको आफ्नो मेरिट होलान्, त्यसको आफ्नो विकनेसहरू होलान्, तर उहाँको केसमा उहाँ जुन न्यायको एउटा आधारभूत नियम भनेको एक्सेस टु जस्टिस हो। जुन सुविधा न्यायालयमा न्यायको उद्देश्यका लागि मैले पाउँदछु त्यो तपाईँले पनि पाउनुपर्छ, रविजीले पनि पाउनुपर्छ। उहाँ माथि सुरुदेखि नै फर्स्टदेखि नै धरपकड भयो। के नियत राखियो भने उहाँलाई थुनेर राख्नुपर्छ, जसरी पनि थुनेर राख्नुपर्छ अनि थुनामै कारबाही गर्नुपर्छ। उहाँलाई पटक पटक अड्डासार गरियो, पटक पटक नयाँ अभियोगहरू लाइयो र उहाँ विरुद्धको जुन चार्जहरू छ देवानी, त्यसलाई चाहिँ तपाईँ इनहेरेन्टली फौजदारी भनेर भन्नुपर्ने अवस्था थिएन। त ती केसहरू सबै चाहिँ उहाँलाई खुला राखेर पनि, उहाँलाई तारेखमा राखेर पनि गर्न सकिन्थ्यो। त त्यो कुरो गर्नेतर्फ देशको गृहमन्त्री हो नि त, पूर्व भए पनि, अनि एउटा पार्टीको लिडर पनि हो। त्यति मात्र होइन, हामीले त्यो भनेर असमान न्याय गर्नु भनेको होइन। त्यो जुन कुरो मैले पाउँदछु, मैले अदालतमा निवेदन गर्न सक्छु नि, श्रीमान यो केस फौजदारी केस नै होइन। कोअपरेटिभको पैसा ल मैले खाएँ, खाएँ त खाएँ, पुलिस केस हो त यो। मतलब how do you prove it's a police case? Police case हुनलाई त तपाईँले त्यो पुलिस एक्टको जुरिडिक्सनमा आउनु पर्यो, त्यो क्रिमिनल लेजिस्लेसनले कभर गर्नु पर्यो। सिम्पल कुरा हो, उहाँमाथि अन्याय भयो। अब के हुन्छ भने तपाईँले एउटा पक्ष जेलमा छ निरन्तर, अनि उसलाई चाहिँ वकिलहरूलाई भेट्नलाई पनि धरपकड छ, राम्रोसँग भेट्न सक्दैन, पब्लिकमा ऊ जान सक्दैन, राम्रो गरी आफ्नो कुरो राख्न सक्दैन। केसको तयारी कसरी गर्छ? तपाईँ 25वटा चार्ज लाउनुहुन्छ, 25 मिनट दिनको वकिलका लागि छुट्याउन सक्नुहुन्न। यो जस्टिस हो त? अब हामीलाई थाहा छ नि, प्रतिशोध नै हो यो।
अनि यो प्रतिशोधै हो त्यसो भए।
तपाईँ एउटा कुरो अब उहाँ मैले भने नि उहाँको केसको जुन मेरिट छ नि, म मेरिट मलाई थाहा छैन, हेर्नु म उहाँको वकिल होइन, तर म कम्तीमा यति नैतिकता भएको मान्छे हो कि उहाँको अधिकारका लागि त्यही रूपमा बोल्न सक्दछु जसरी अरू गैर मेरो चाहिँ जुन चाहिँ मेरो आफ्नो झगडिया नभए पनि एउटा सार्वजनिक सवालमा मैले जसरी भन्दछु त्यसरी मैले भन्ने हो। त त्यो स्पष्ट छ कि उहाँमाथि केसको सुरुवातले देखाउँछ कि वक्र दृष्टि छ। अब वक्र दृष्टिको इन्टेन्सिटी कति छ त्यो त अदालतले हेर्नुपर्छ। अब हामीले आजकल तपाईँ धेरै मान्छेहरू हेर्नुहोस् त, त्यहाँ अरबौँको कन्ट्र्याक्ट गर्ने मान्छेहरू खुला हिँडिरहेका छन्, हो कि होइन? देशका दायित्वहरू रवि लामिछाने कति एउटा कोअपरेटिभको, दुईटाको, चारवटाको, 10वटाको, फेरि अझसम्म तपाईँले के देख्नुभएको छैन भने उनैले चाहिँ कारोबार गरेको देख्नुभएको छैन। यत्रो मिडिया लागेको छ, तर भएदेखि त देखिन्थ्यो नि, त्यो त तपाईँ कालो अक्षर त पढ्न सकिन्छ।
तर उनी पूर्वपक्षका लागि थुनामा छन्।
तर पूर्वपक्षका लागि थुनामा छन्। अब अदालतमा हाम्रो अदालतले पनि प्रश्न गर्नुपर्छ। अदालत राखिएको प्रश्न गर्नका लागि हो। हेर्नुहोस्, पहिले पहिले म तपाईँलाई भन्छु, हाम्रो त यो के हो भने के गरिसक्यो अनि लौरो बिर्स्यो भन्ने हाम्रो त चलन त्यस्तो छ नेपालीको। पहिले पहिले जुन मजिस्ट्रेट हुन्थ्यो नि, त्यो मजिस्ट्रेटले प्रशासन पनि गर्थ्यो, अनि यस्तो किसिमको अर्धन्यायिक कारोबार पनि गर्दथ्यो। एउटा केस छ तपाईँको बीपी कोइरालालाई एरिया हदबन्दी गरेको, तपाईँ काठमाडौँ छोडेर कहीँ जान पाउनुहुन्न, यहीँ बस्नुहोस् भनेर थुनामा राख्नुपर्छ त हो।
जबकि त्यो नजिर छँदैछ।
त त्यो मजिस्ट्रेटको अधिकार चाहिँ बडा हाकिमहरूले त्यही रूपमा प्रयोग गर्न सकेनन् भनेर अहिले अदालतलाई अधिकार दिएको छ। अदालत भनेको त निष्पक्ष हो नि त। अदालतले भन्नु पर्यो कि महाशय तपाईँले ल्याएको प्रमाणले के आर्थिक चलखेल देखिन्छ, अपराध त देखिएन त। तपाईँ अपराध देखाउनलाई तपाईँले अपराध कानुन अन्तर्गत यो केसलाई फ्रेम गर्न सक्नुहुन्छ, गरेर देखाउनुहोस् भन्नुपर्छ। ल 4 दिन समय दिन्छु, गरेर ल्याउनुहोस् भन्ने होइन। यो भिडले के भन्छ भनेर, यो भिड त हेर्नुहोस्, यो काठमाडौँमा तपाईँको म भनिदिन्छु नेपाली भिडहरूको औकात देखाइदिन्छु म। तपाईँ दुईवटा कुकुर यो असोज कार्तिकमा अल्झियो भने पनि यहाँका मान्छेहरू ताली बजाएर हेरिरहेका हुन्छन्। यो फुर्सतिला मान्छेहरू आफू पनि काम गर्दैनन्, अर्काको पनि कोट्याइराख्छन्। अब गुलाबकै फुल भयो भने पनि एकदमसँगले माडेर मिचेर सुँग्नुभयो भने त गनाउँछ नि। यिनीहरूले राम्रो कुरा देख्दैनन्। अदालतले न्यायका लागि उभिनु पर्दछ। जस्टिस भनेको के?
तपाईँलाई समग्रतामा हेर्दा के लाग्छ? तपाईँ त बहस गर्नुहुन्न प्राय, तपाईँ बहस गर्नुहुन्न, तपाईँ फैसला गर्नुहुन्न भनी, तपाईँ त प्राज्ञिक व्यक्ति हुनुहुन्छ भनी यो कस्ता न्यायकर्मी उत्पादन गरेका छौँ, कस्तो बेन्च छ, कस्तो फैसला गर्छ भनेर आफैमाथि निर्मम प्रश्न गर्दा कस्तो लाग्छ?
मैले बहस गर्दिनँ, बहस गर्ने दिन थियो नि मेरो पनि। तपाईँले भनेको ठिक हो, एकदम निर्मम प्रश्न हो त्यो। हामी we failed it. हामी हाम्रो कानुनको शिक्षा एकदमै अपर्याप्त। हामीले कानुन गलत मान्छेहरूलाई अधिकांश रूपमा पढायौँ, जति पढ्यौँ चाहिँ उनीहरू यसका लागि फिट थिएनन् भन्ने देखिन्छ र शिक्षाको कमी कमजोरी भएको हुनाले हाम्रो न्याय प्रणालीमा यो रिफ्लेक्ट भइरहेको छ। नभए एउटा जिल्ला न्यायाधीशले तपाईँ उठबस गराउन सक्छ, तपाईँ प्रहरी यो सरकारी वकिललाई केस ल्यायो भनेर 4 दिन थुनेर प्रमाण सङ्कलन गर भन्ने होइन, प्रमाण छैन भने तुरुन्तै छोड भन्ने राइडर लेख्ने हो। अब उपरान्त यसरी कसैलाई थुनेर ल्यायो भने तिम्रो हाकिमलाई डिसिप्लिनरी एक्सनका लागि लेख्छु भन्ने हो। अदालत त्यसैले राखेको हो नि।
त्यहाँ त प्रहरीले अन्तिम इच्छा सोध्न थाल्यो पक्राउ पुर्जी लिएर जाँदै गर्दा।
हो। अब यो चाहिँ के हो भने हाम्रो चाहिँ क्रिमिनल जस्टिस सिस्टम भाँडिँदैछ। हामी यहाँ बलियाको कुरा भयो, हामी न्यायको नियमहरू पालन गरिएन। मैले चाहिँ तपाईँलाई एउटा प्रसङ्ग भन्छु कि गान्धीजीको फिल्म हेर्नुभएको होला, मैले त किताबमा पढेको थिएँ त्योभन्दा पहिले। त गान्धीजीलाई सोधिन्छ कि मिस्टर गान्धी कि do you have anything to ask for this court भनेर। गान्धीले भन्छन् छैन भनेर। तिमीले मर्सीका लागि निवेदन गर्न सक्छौ, अदालतलाई अनुरोध गर्न सक्दछौ माफीका लागि। अनि गान्धीले भन्दछन् मलाई माफी चाहिएको छैन श्रीमान, यो अदालतले ब्रिटिस कानुन अन्तर्गत जुन सजाय मलाई दिन सक्दछ उपल्लो स्तरको सजाय दिँदा हुन्छ। म यो कानुनलाई प्रश्न गरिरहेको छैन, मैले चाहिँ स्वराज मेरो अधिकार हो भन्ने कुरालाई चाहिँ इस्टाब्लिस गरिरहेको छु। यसका लागि त म मेरो जिन्दगी मात्र होइन, हरेक जिन्दगी म दिन सक्छु। हेर्नुहोस्, न्यायप्रतिको निष्ठा निष्कलङ्क हुनुपर्छ। हाम्रो जिल्ला न्यायाधीशहरूले जसरी चाहिँ अहिले थुनछेकको कानुनको प्रयोग गरिरहेको छन्, म भएको भए सबैलाई चाहिँ त्यो मार्क्स दिनु परेको भए सबैलाई फेल गर्ने थिएँ। यसरी होइन, सिभिल केसमा एभोइड थुनछेकको प्रोसिडिङ्स। यदि क्रिमिनल केस हो भने जहिले पनि पहिलो अपर्च्युनिटी दिनुहोस् कि उसले कुनै यदि जमानी दिन सक्दछ, धरौटी दिन सक्दछ भने उसलाई उन्मुक्त गर्नुहोस्। केही सीमित अवस्थाहरूमा मात्र अनि मान्छेलाई राज्यको, यो गरिब राज्यको दाल भात खुवाएर राख्ने हो। यो जेल भरेर नेपाली जनताको ट्याक्स कति कुठाउँमा खर्च गर्ने। हामीले के गर्नु पर्यो भने कैदी हाजिर हुने यदि हुनुपर्ने अवस्था छ भने त्यसको लागि ग्यारेन्टी खोज्ने हो, मान्छेलाई थुनामा पठाउने होइन। र खास गरी यस्तो केसमा जहाँ प्रमाण मासिने अवस्था छैन, मान्छे विदेश भागेर जान सक्दैन र जसको नेपालमा यति धेरै स्टेक छ कि भाग्नु भनेको उसले निर्वाह गर्ने दण्ड जरिवानाभन्दा कयौँ गुणा चाहिँ राम्रो चाहिँ विकल्प हुन्छ। त यति कुरो बुझिदियो भने फौजदारी एउटा जुन कानुनको आधारभूत जुन एउटा प्रश्न छ कि थुनामा राखेर कारबाही गर्ने कि नगर्ने, त्यसको जवाब पाइन्छ। त्यो त कुनै शास्त्र हेर्नु पर्दैन। हामी कहाँ त के छ भने भिडले ल यो न्यायाधीशले त घुस खाइदिएछ, यहाँका मान्छेले भनिदिन्छन्, किनभने अब
डाउट गर्ने ठाउँ पनि छ।
अब घुस खाने दुई चारजना होलान्, तर यत्रो प्रणाली घुसै खाएर चलेको छ भनेर भन्यो भने त्यो त अतिशयोक्ति हो, त्यस्तो होइन। त के छ भने राम्रा कुराहरू पनि छन्, तर राम्रोलाई त हामीले मलजल गर्नुपर्छ, त्यसलाई चाहिँ फल्न दिनुपर्छ, फुल्न दिनुपर्छ, अगाडि ल्याउनुपर्छ। हो, त्यहाँनिर चाहिँ अनि हाम्रो पद्धतिले काम गर्नुपर्ने हो। न्यायिक परिषदले जस्तो तपाईँले भन्नुभयो नि न्याय परिषदको कुरो, अहिले अब के छ भने भिडले भन्यो भनेर कुनै न्यायाधीशलाई तारेखमा राख्ने होइन। तारेखमा राख्नु भनेको त धेरै ठुलो कुरो हो। त तारेखमा राख्ने एउटा चिठी लेखेर पनि त कुनै मान्छेलाई आफ्नो एउटा क्षेत्राधिकारमा ल्याउन सकिन्छ नि। त के हो भने हामीले मान्छे, उसको व्यक्तिगत मूल्य, मान्यता र व्यावसायिकतालाई कसरी हेर्छौँ भन्ने कुरो पनि त्यतिकै महत्त्वपूर्ण हुन्छ।